लालीगुराँस.com। सबै खबर सबैका लागि।
टाढै भए पनि सहयोग गर्नुहोला। र यता स्वर्गमा हुनुहुन्छ दुईटा स्वर्गवासी चार पाँचजना विद्यार्थीहरू माथि बसेर हेरिरहनु भएको छ, हजुरहरूले पनि सहयोग गर्नुहोला। पारी पारी हुनुहुन्छ टावर छेउछाउमा र पछाडिपट्टि पनि हुनुहुन्छ अरे। झरम तल झरम, सकेको गर्ने हो, जबरजस्ती छैन बुढा। झरम झरम, सकेको गर्ने हो, जसले जति सक्छ त्यति हो। र अब यतालाई सम्झेर उनीहरू चित्त दुख्या होला, आऊ सहयोग गरौँ, हामी एउटै हो। भविष्यमा हामी यो वाल फुटाएर एउटै क्याम्पस बनाउने हो। आउनुहोस्, यो राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान हो, आउनुहोस् सहयोग गरौँ। गर्न सकिने काममा आफूले सके जति गरौँ। र तपाईँहरूलाई अन्त्यमा म के भन्न चाहन्छु भने यो तपाईँहरूको कलेजमा मात्रै सीमित कार्यक्रम होइन। जतिजनाले यो हेर्नुभएको छ तपाईँहरू आफैले पनि सुरुवात गर्न सक्नुहुन्छ यो अभियान। यो अभियान भनेको नितान्त धुर्मुस सुन्तली फाउन्डेसनको लागि गरिएको अभियान होइन, यो राष्ट्रको लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणको लागि गरिएको अभियान हो। यो अभियानमा तपाईँले दिनुभएको 2 रुपियाँ सहयोग पनि एकदमै फेर हिसाबले हिसाब किताब भएर रङ्गशालामा लगानी हुन्छ। ए भाइ, जे भने नि हाँसेको हाँसे। यो भाइ त समाचारमा पनि हाँस्छ कि के हो, घर अगाडिबाट ठुलो स्वरमा ट्र्याक्टर गयो भने नि हाँस्छ यो केटो।
हजुरको मुस्कान देखेर।
भाइ यहाँ एकचोटि माथि आऊ त तिमी, यहीँबाट आऊ। ल हेर्नुहोस्, उठ न उठ। यो भाइलाई 10 मिनट हेर्नुहोस्, कुनै हाँसे कलाकार चाहिँदैन। हामी सबै विद्यार्थीहरूले एकचोटि यो भाइलाई जन्म दिने बाबुआमालाई धन्यवाद भनौँ, किनभने हामीलाई फ्रीमै मनोरञ्जन दिने छोरो जन्माइदिनु भएको छ। ल हेर्नु, आदरणीय पत्रकार साथीहरू, भाइको अनुहार जुम गर्नु, सायद भोलि बिहानदेखि यो भाइ ट्रेनिङ नम्बर 1 मा होला। र तिम्रो केही भनाइ छ भने अलिकति बोल होला।
यस म चाहिँ यो अभियानदेखि धेरै खुसी छु। यस विद्यार्थी अभियानमा पनि उहाँहरूले यस धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत रङ्गशाला बनाउने अभियान ल्याएर आज आउनु भएको छ पाहुना बनेर। तर उहाँहरूको यो योगदान चाहिँ आफैमा अविस्मरणीय हुनेछ र यसले चाहिँ धेरै जनताहरूलाई उन्मुक्ति दिनेछ र देशमा ठुलो परिवर्तनहरू ल्याउनेछ। जस्तै कि अब विदेशबाट मानिसहरू आउनेछन् हाम्रो देशमा फुटबल खेल्न, जस्तै चाहिँ यस्तो जाबो चौरजस्तामा खेल्न भन्दा त बरु हाम्रो पाँडे काकाहरूले बनाएको रङ्गशालामा नै रमाइलो मान्लान्। यो रङ्गशाला चाहिँ हामीले अलिकति ध्यानाकर्षण गरेर गर्नुपर्छ। ल अन्ततः धन्यवाद पाँडे काका तथा भद्रगोलको सम्पूर्ण टिम अनि हाम्रो एकदुमे काका अनि खुपिका बाउ काकु जिग्री बोरो अनि सितेबा। र एक चाहिँ सालको पातको टपरीमा जान्छ है। ए सबजनाले तिमीतिरै लगाइरहेछन् आँखा, पाँडे काका जिग्री बोरो मन परेको बाखा, ए भरै सालको पातको टपरी हो नि, ए भरै नहुने सबैको।
संसारमा यति राम्रो गीतलाई बिगारेर, यति राम्रो लोकदोहोरी गीतलाई बिगारेर मुक्तक बनाउने केटो भेटियो होला भाइ, धन्यवाद। र यो भाइले अचम्मको कुरो एकदमै काका भन्यो, कहिलेदेखि यो केटो काका भयो? झिग्रीलाई नै कसो काका भनेन। र भाइ अहिले कुन लेभलमा हो?
अहिले म bachelor first year.
First year अरे भाइ, ब्याचलर फर्स्ट इयर। मैले सोचेको थिएँ भाइ कुन लेभल भन्दा ब्ल्याक लेभल भन्ला भन्ने सोचेको थिएँ, तर फर्स्ट इयर रहेछ भाइ। भाइलाई पढाइको शुभकामना, राम्रोसँग पढ्नु होला है। भाइको नाम, घर कहाँ हो?
मेरो नाम विदुर गौतम, घर चाहिँ मेरो गुल्मी पर्यो हजुर।
ल गुल्मीको केटो। ल यो फन्ड राइजिङ कार्यक्रममा एकदम लाग्ने त्यो बोल्दाखेरि हात यो हुँदो रहेछ भाइको। र भाइलाई उच्च शिक्षाको लागि हामी भद्रगोल टिम धर्मसुन्दरी फाउन्डेसन धेरै धेरै सफलताको कामना गर्दछौँ है त बाबु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद है। उहाँहरूको अभियान सधैँ आरआर क्याम्पसमा स्वागतमय हुनेछ र अविस्मरणीय हुनेछ भन्दै म मेरो यो भनाइ यहीँ टुङ्ग्याउँदछु।
आरआर क्याम्पसको सभापति र क्याम्पस प्रमुखले भन्नुपर्ने कुरो यही डाम्नोले भन्यो। ल ठिकै छ, भाइले हामीलाई जहिले आरआर क्याम्पसमा आइजो भन्नुभयो। अब म इब्री प्रत्येक दिन बिहान आरआर क्याम्पस आउँछु, क्यान्टिनमा चिया खान्छु, खाजा खान्छु, त्यो गौतमको नाममा, किनभने निमन्त्रणा गर्नेले त पाहुनालाई खुवाउनु पनि त पर्यो नि होइन।
हस्, पाइहाल्छु नि।
र अब भाइ तिमीलाई पनि बोलाउँछ भनेर बोल्या होला हो, तिमीलाई माथि बोलाउनु त अनुहार पर्या हुनु पर्यो नि, त्यस्तो अनुहार पर्या भए पो बोलाउनु, अनुहार पर्या छैन। र खैर केही छैन। सम्पूर्ण विद्यार्थी साथीहरू, अब म त सिनियर ब्याचको हिसाबले अलि ठुलै कुरा गरौँ। भाइ बहिनीहरू सबैजनालाई मेरो नमस्कार छ। र यो रङ्गशाला निर्माण अभियानलाई आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो टोलबाट, आफ्नो कलेजबाट र आफू बसेको ठाउँबाट सके जति सहयोग गर्नुहोला। कसैलाई पनि जबरजस्ती भन्ने कुरा छैन। र तपाईँहरूलाई यो अभियानमा स्वतःस्फूर्त रूपमा जोडिनको लागि पनि कुनै बाधा अवरोध हुने छैन। र तपाईँहरूले आज गर्नुभएको सोसियल कामले भोलिका तपाईँका सन्ततिले यही देशमा सुख र समृद्धि पाउनेछन्। तपाईँ हामी विद्यार्थी भाइ बहिनीहरूले गरेको सानो प्रयासले यो देशमा ठुलो फड्को मार्न सक्छ भन्दै तपाईँहरू सबैजनाको उच्च शिक्षाको सफलताको कामना गर्दै।
उठ्नु पर्यो भनेको उठे पनि हाइपुत्रे हो भन्नु उहाँले, ठिकै छ, केही छैन। के जानु पर्यो? होइन के पारा हो यो त, एकदमसँगले चाहिँ डाइलग त्यतैबाट दिँदा पनि चाहिँ हुन्छ क्या, केही फरक पर्दैन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ डाइलग के दिनु, भाइलाई दिउँ जस्तो लाग्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, दुई चारजनाले चाहिँ पहिल्यै सुनिहाल्छ थाहा भइसक्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आश कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भएर। तर हामी पास हुनु नै पर्ने छ, भर्ना चाहिँ आज यता गर्ने हो, जे जति छ जति सकिन्छ यथाशक्ति, यथाशक्ति हाम्रो भक्ति, यति हो कुरा। अब अघि एकजनाले भन्दै हुनुहुन्थ्यो इङ्ग्लिस चाहिँ नछुटाउनु, अरू भनेको बाँकी अरू सरहरूले भन्नुहुन्छ, दाइहरूले भन्नुहुन्छ भन्नुभएको थियो। इङ्ग्लिस त म फररै हो, पछिल्लो समय इङ्ग्लिसमा मेरो राम्रै विकास भएको छ। विश्लेषण 21 22 23 लेसन, टोटली पपुलेसनको calculation is equal to pollution, what is the solution? सही हो। संश्लेषण हस्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडा मस्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal to humiliation, what is the solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regularization, what is the solution? एकदमसँगले उनी के पार हो तपाईँको, बढ्ता बोलेर हुन्छ, मेरा छेउमा यहाँ मेरा बा हुनुहुन्छ, काकु हुनुहुन्छ, काकुलाई सबैले यहाँ स्वागत गरिहाल्नुहुन्छ नि एकदम सहज।
खत्रै बोल्ने भएछ यदि पनि, बाफ्रे। होइन, यत्रो क्याम्पसमा आएर भाषण नगरेर के गर्ने हुन्थ्यो जस्तो लाग्छ। ए गर्ने मात्रै होइन, ताली पड्काउने मात्रै होइन, खुत्रुक्क खल्तीमा हात हाल्ने, पैसा निकाल्ने, यहाँ हाल्ने। मुख्य उद्देश्य यो हो क्या। जति बोले पनि केही हुनेवाला छैन। हजारभन्दा केही एक रुपियाँ पनि छिरेको छैन त्यहाँ, मैले देखिरहेको छु। ठुलो कुरो गरेर हुन्छ। आदरणीय आरआर क्याम्पसका अहिलेका विद्यार्थीहरू र भविष्यका यो देशका कर्णधार, कर्णधार मात्रै नभनौँ, कर्णधार भनेको काँधमा बोक्ने होला होइन, यो देश हाँक्ने वास्तवमै नेतृत्व मैले देखिरहेको छु। यो देश भोलि गएर चलाउने भनेको विद्यार्थीहरूले नै हो। जति पनि राजनीतिक परिवर्तनहरू विद्यार्थीहरूबाट नै सुरु भएका थिए। हामीले इतिहास पल्टाएर हेर्ने हो भने, इतिहास त खासै पढेको छुइनँ मैले, सुने हो। अघि कुमारजीले भनिसक्नु भएको छ, इँटा फुटाउने धेरै आन्दोलनहरू भए यो देशमा, टायर बाल्ने धेरै आन्दोलनहरू भए। अब ती इँटाहरू जोडेर पर्खाल लगाउने आन्दोलन गर्नु छ हामीले, तपाईँ हामी सबै मिलेर एकपटक विकासको आन्दोलन गर्नु छ। र जुन अभियान हामीले सुरु गरेका छौँ, धुर्मु सुन्तली फाउन्डेसनले एउटा पब्लिक डोनेसनबाट संसारमै एउटा नमुनाको विकास हुँदैछ, त्यो हो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यसले संसारलाई एउटा सन्देश दिनेछ, पब्लिकहरूले चाहे भने कत्रा कत्रा विकासका कामहरू पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण हो यो। र यो पनि एउटा आन्दोलन हो, यो एउटा सकारात्मक सृजनात्मक दबाब हो सरकारको लागि। अब हामी यस्तो आन्दोलन गरौँ जहाँ जहाँ हामी सरकारलाई गाली गर्ने भन्दा पनि, सरकारको मुख ताक्ने भन्दा पनि सरकारले गर्न नसकेका कामहरू पब्लिकको तर्फबाट गरेर एकपटक आन्दोलन गरेर त हेरौँ, साँच्चै विकास र समृद्धि सम्भव छ। र भोलि त्यो क्रिकेट रङ्गशालामा अन्तर्राष्ट्रिय म्याचहरू हुँदा त्यतिखेर तपाईँहरूले गर्वले छातीमा हात राखेर भन्नुहुनेछ, एउटा इँटा मैले पनि सहयोग गरेको छु। र हाम्रा भावी सन्ततिहरूले, हामीले त अहिलेसम्म टेलिभिजन स्क्रिनमा सन्दीप लामिछानेका विकेटहरू देखेर चिच्याएका छौँ, ताली बजाएका छौँ। अब कमसेकम हाम्रा सन्तानहरूले त्यो क्रिकेट रङ्गशालामा त्यो लेभलको म्याच खेल्ने अवसर प्रदान गर्ने एउटा सुवर्ण अवसर छ। यो मौकालाई तपाईँहरूले चाहिँ नगुमाउनु होला। स्वास्थ्यले पनि, डाक्टरहरूले पनि भन्नुहुन्छ एक दिन चाहिँ उपवास बस्यो भने एकदम स्वास्थ्यलाई राम्रो हुन्छ। आज क्यान्टिनमा खाजा नखाएर भए पनि पैसा कति बोक्नु भएको छ होइन, सोचिरहनु भयो होला, घरतिर चाहिँ नकुद्नु फेरि पैसा लिनलाई। जति सक्नुहुन्छ एक दिनलाई उपवास बसेर भए पनि, गर्लफ्रेन्डलाई खुवाउने खाजा खुवाउने पैसा भए पनि तपाईँहरूले चाहिँ खुत्रुक्क यो बक्समा हाल्नुहोला। यसले ठुलो अर्थ राख्नेछ। म धेरै भाषण गर्दिनँ, भाषणभन्दा पनि अब भट्टाभट्टी यहाँ पैसा राख्ने कार्यक्रम गर्नुहोला। धन्यवाद।
हस्, thank you काकुलाई। मैले एउटा सानो जानकारी गराइहालेँ। हाम्रो चारजना विद्यार्थी साथीहरू जो निकेश खत्री, युवराज बस्नेत, सौगात पण्डित र शीतल रिजाल, उहाँहरू चारजनाले यो अभियानको लागि, यो स्कुल कलेज फन्ड राइजिङ क्याम्पेनको लागि चारजनाको तर्फबाट संयुक्त रूपमा चाहिँ 1000 रुपियाँ चाहिँ हामीले पनि डोनेसन गरेर सुरु गर्दैछौँ दाइ, घोषणा गरिदिनुहोस् भन्नुभएको छ। त्यही भएर मैले यो घोषणा गरिदिइहालेँ। मेरो त अघि नै बोल्नु सकिहाल्यो। अब थोरै चाहिँ के भन्छु भने म होइन, सबै पाण्डुहरू र सोल्टिनीहरूलाई चाहिँ मेरो फेरि नमस्ते होइन। अब पाण्डुहरूको चाहिँ जो जसको गर्लफ्रेन्ड छ होइन, एक दिनको चाहिँ डेटिङ खर्च यहाँ हालिदिनु पर्यो क्या, सोल्टिनीहरूले माया नै गर्दैन। अनि पाण्डुहरू पनि हल्का सोलमारी हान्ने गरेको छ भने एक दिनको सोलमारी चाहिँ यहाँ हालिदिनु पर्यो क्या। त्यति गरेर पनि देश विकास हुन्छ होइन। डोनेसन बक्स आइ नै रहेको छ। यो हामी देशलाई माया गर्ने सबै युवाहरूले अब एकचोटि हामी युवाहरू उठी हेरौँ त, कहिलेसम्म चाहिँ देश नबन्ने हो, एकचोटि हामी बनाएर देखाइदिउँ, त्यसपछि सरकारले पनि त हामीबाट पाठ सिक्छ होला भन्ने अभियान हो। सबैजनाले सकारात्मक हिसाबले सहयोग गरिदिनुहोस्, जबरजस्ती छैन, सकेको सहयोग गर्नु होला। धेरै नबोलौँ, फेरि पनि thank you. अब खुपीका बाउलाई दिएँ है त मैले।
ए है लु नमस्कार है, के त भन्दाखेरि आखिरमा हो नि त। यहाँहरू सबैजनालाई नमस्कार। आज हामी धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थका लागि यहाँको यो कलेजमा उपस्थित भएका छौँ। हामी दबाबले भन्दा पनि स्वैच्छिक दानका लागि आएका हौँ। यहाँहरूलाई आफूलाई मन लागेको जति दिन सक्नुहुन्छ दिन सक्नुहुन्छ, किनभने त्यो योगदान तपाईँहरूका लागि जिन्दगीभरका लागि योगदान हो र तपाईँका पछिका सन्ततिहरूले पनि मेरो आफ्नो बाबु बाजेहरूले बनाएको रङ्गशाला भन्न पाउनेछन्। म धेरै कुरा भन्न चाहन्न, किनभने हामी जुन प्रयोजनका लागि आएका छौँ त्यो प्रयोजन यहाँहरूले बुझिसक्नु भएको छ। अन्तिममा मैले भद्रगोलमा सधैँ गाउने एउटा गीत गाउँछु र अनि त्यसपछि म यता पास गर्छु। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, नाच नाच भाँची देऊ कम्मरू फुटे मादल बजाउला डमरू चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा ती तारा तिनै हुन् सहयोग गर्ने दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात दान गर्नलाई निकालो दाहिने हात। धन्यवाद।
ए दाहिने हात नै पो निकाल्ने हो, देब्रे हात निकाल्दा हुँदैन खुफीका भाइ? किन तिम्रो देब्रे हात भाँचिएको हो कि क्या हो? धन्यवाद। सबै कुराहरू लगभग लगभग भनिसक्नु भएको छ। धेरै कुरा बोलेर मात्रै पनि हुँदैन, हामीले काम गर्ने बेला हो, काम गर्ने बेलामा बोल्नुपर्छ भन्ने छैन। अहिले हामी धुर्मु सुन्तली फाउन्डेसन एउटा यस्तो अर्गनाइजेसन जो कलाकारले सुरुवात गरेको मात्रै किन नहोस्, नागरिक एउटा सभ्य नागरिक अथवा सचेत नागरिकले सुरुवात गरेको एउटा फाउन्डेसन जसले नेपालमा धेरै विकासको संरचनाहरू निर्माण गर्ने एउटा अठोट गरेको छ। त्यो अठोटमा हामी सबैले पोजिटिभ सोच्दिँदा मात्रै पनि, सकारात्मक नैतिक रूपमा चाहिँ सकारात्मक सोच्दिँदा मात्रै पनि यो चिजमा धेरै हामीलाई सहयोग हुने हामीले जानेका छौँ, बुझेका छौँ। धुर्मु सुन्तली फाउन्डेसनको लागि भद्रगोल समूहले साँच्चीकै कलेज स्कुलहरूमा क्याम्पेनिङ गर्ने यस्तो किसिमको माहौल बनाइरहेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। आरआर क्याम्पसको सम्पूर्ण विद्यार्थी साथीहरूमा हाम्रो तर्फबाट हामी धेरै धेरै आभारी छौँ कि तपाईँहरूले सुरुवात गर्नुभएको छ। भर्खरै भर्खरै सुरुवात भएको, तर यो सुरुवात अहिले क्याम्पसमा आरआर क्याम्पसबाट नै सुरुवात भएको छ। यो क्याम्पसले धेरै नेतृत्वहरू उत्पादन गरेको छ। भलै मलाई लाग्छ कि आरआर क्याम्पस भनेको, शङ्करदेव क्याम्पस भनेको, विश्वभाषा क्याम्पसहरू भयो, हाम्रो क्याम्पसहरू नेतृत्व उत्पादन गर्न सफल हुनुभएको छ। तर हामीले कस्तो नेतृत्व पाएको छौँ त? त्यो चिजमा हामीले एकचोटि विगतलाई फर्केर हेर्नुपर्नेछ। हामीले अहिले धुर्मु सुन्तली फाउन्डेसनको हाम्रो अध्यक्ष सीताराम कट्टेल जस्तो व्यक्ति पनि त हुनुहुन्छ नि त, यही देशमा हुनुहुन्छ, यही पृथ्वीमै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ। के त्यो पनि त गर्न सक्थ्यो होला? त्यस्तै व्यक्ति पनि त उत्पादन गर्न सकिन्थ्यो होला। र उहाँ जस्तो व्यक्ति पनि त यहीँबाट नै उत्पादन हुनुभएको हो, आरआर क्याम्पसमै उहाँले पढ्नुभएको हो। त्यसैले गर्दाखेरि हामी पनि त्यस्तै व्यक्ति बन्न सकौँ, सकारात्मक सोचौँ, नकारात्मक होइन। यहाँ मध्ये पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, मलाई लाग्छ सबै सकारात्मक सोचको धनी नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि जो सकेको, यसको दबाबमूलक होइन, अघि पनि खुफीका बाबुले भनिसक्नु भएको छ, हामीसँग जे छ त्यो दिने हो। नैतिक रूपमा हुनसक्छ, तपाईँसँग श्रम हुनसक्छ, तपाईँ क्रिकेट रङ्गशालाको त्यो बनिरहेको ठाउँमा गएर श्रम गर्न सक्नुहुन्छ। हामी पनि जाँदैछौँ, हामी एउटा फेलोसिपमा जाँदैछौँ। सबैले सबैलाई सकारात्मक सोच्दै एउटा संरचना निर्माण गर्ने कुरा छ। त्यो संरचना निर्माण भएपछि धेरै व्यक्तिहरू, धेरै खेलाडी साथीहरू लाभान्वित हुनुहुनेछ। त्यसैले म सबैजनालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै सकारात्मक सोचको धनी हुनुहुन्छ, त्यसैले तपाईँहरू पनि यो अभियानमा अभियन्ता बनेर निस्किनुहोस्। खालि तपाईँ दान गर्ने व्यक्ति मात्रै बनेर निस्किनुहोस् म भन्दिनँ, किनभने यहाँ सबैले भनिसक्नु भएको छ। यहाँ अघि हाम्रो चारजना साथीहरू विद्यार्थी लेभलकै हुनुहुन्छ, तर उहाँहरूले तपाईँले भन्दा अलिकति अग्रिम सोच्नुभयो जस्तो मलाई लाग्छ। उहाँहरूको लागि एक जोरदार ताली बजाइदिन पनि म आग्रह गर्न चाहन्छु, किनभने जसले अगाडि सोच्छ त्यसले अगाडि पाउँछ।
जसले पछाडि सोच्छ त्यसले पछाडि नै पाउने हो र त्यो अगाडि सोच्नका लागि म सबैजनालाई आग्रह गर्न चाहन्छु। हामी विद्यार्थी हौँ, म पनि विद्यार्थी हुँ, तपाईँ पनि विद्यार्थी हुनुहुन्छ, म पनि पढ्दैछु, सिक्दैछु, तपाईँ पनि पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। यो एउटा यस्तो प्लेटफर्म हो कि तपाईँले पनि सिकिराख्नु भएको छ, अरू साथीले पनि सिकिराख्नु भएको छ। तपाईँले चाहिँ सकारात्मक सोच्नुहोस् र सिक्नुहोस् अनि सकारात्मक गरेर देखाउनुहोस्, ताकि देशलाई पनि केही हुन सकोस्, राष्ट्र निर्माणमा पनि तपाईँ हाम्रो केही योगदान हुन सकोस् भन्ने मेरो आफ्नो भनाइहरू राख्दै तपाईँहरू सबैजनालाई अभियन्ताको रूपमा हेर्न पाऊँ, धुर्मु सुन्तली फाउन्डेसन जस्तो धेरैवटा फाउन्डेसन जन्माउन सकौँ। अझै भन्ने हो भने तपाईँहरू पनि त्यसको अभियन्ता बन्न सक्नुहोस्। विभिन्न पाठी पौवादेखि लिएर हामी सडक पनि निर्माण गर्न सक्छौँ, हामी विभिन्न संरचनाहरू निर्माण गर्न सक्छौँ भन्ने मेरो आफ्नो भावना यहाँ तपाईँहरू समक्ष राख्दै आफ्नो भनाइ राख्छु। धन्यवाद। अब धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्नु त परिहाल्यो नि, कि कसो हो? हो कि होइन? खिस्सा हाँसेर मात्रै हुँदैन, अहिले दान गर्नुपर्छ। आखिर यी सब के का लागि हो र? भएभरको दान गरिदिए भइहाल्यो नि। धन्यवाद।
नमस्कार। अब यो टाउकै नभएको माइकसँग बोल्नु पर्यो।
नमस्ते। ए जामनाहरू नमस्ते गर न एकचोटि। नमस्ते। थुक्क। सबैजनालाई नमस्कार। म आरआर क्याम्पसको भूतपूर्व विद्यार्थी। लगभग यो क्याम्पस छोडेको मैले 12 वर्ष भएछ। 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै आज म फर्केर आएको छु। खोइ त भूतपूर्व विद्यार्थीलाई यही हो स्वागत गर्ने तरिका। र यस कलेजमा मलाई पढाउनु हुने मेरा आदरणीय गुरुवर्गमा म नमन व्यक्त गर्न चाहन्छु। र कति गुरुहरू त अहिले हुनुहुन्न होला, जति गुरुहरू हुनुहुन्छ उहाँहरूलाई मेरो नमन। र भाइ बहिनीहरू, तपाईँहरू आरआरमा उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। विशेष गरी ए हल्ला नगर न, यो स्कुल पढ्दाको बानी अझै गएकै छैन यिनीहरूलाई, कलेजमा रूपान्तरण गर्न बाँकी नै छ, हल्ला नगरे। र उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। तपाईँहरूको शिक्षा सँगसँगै सामाजिक काममा ध्यान जाओस् र सामाजिक हुन सिक्नुहोस्। सोसियल वर्कको मजा बेग्लै मजा हुन्छ। एकचोटि गरेर त हेर्नुहोस्, एकचोटि खाएर त हेर्नुहोस् भने जस्तै हो। सामाजिक कार्य गरेर त हेर्नुहोस्, अनि त्यसपछि त्यसको मजा थाहा हुन्छ। र आज देशमा एउटा राष्ट्रिय गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण हुन गइरहेको छ भरतपुरको चितवनमा। त्यो हाम्रो देश राष्ट्रले गौरव गर्न लायकको एउटा प्रोजेक्ट हो र उक्त प्रोजेक्टलाई तपाईँहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला। र यो राष्ट्रिय गौरवको प्रोजेक्ट अन्तर्राष्ट्रिय रङ्गशालामा भएको क्रिकेट म्याच हामीले हाम्रै देशमा बसेर हेर्न सकौँ र नेपालको नाम विश्वभर फैलाउन सकौँ। हो कि होइन? हो कि होइन? बोल न बोल। अब कुरो कहाँनिर आयो भने तपाईँले जति सहयोग गर्नुभएको छ त्यो आजको एक दिनको, एक घन्टाको, एकछिनको यो क्याम्पेन प्रोग्रामले हुँदैन। रत्नराज्य लक्ष्मी देवी क्याम्पस, अहिले त नाम अलि परिवर्तन भयो होला, तर यो कलेजमा कम्तीमा पनि हप्ता 10 दिन यो क्याम्पेन चल्न पर्छ जस्तो लाग्छ मलाई। आजको आजै यो फन्ड राइजिङ भनेको कति विद्यार्थी साथीहरू आउनु पनि भएको छैन होला। र हामी पनि आरआर पढ्दा हाम्रो जस्तो थियो अहिले पनि त्यस्तै रहेछ, केही सुधार मैले देखिनँ। म त्यसै गरी त्यो ल क्याम्पसको त्यो वालमा त्यसै गरी उभिन्थेँ, ए भाइ उता झर्ला, पत्रकारिता पढ्न तिमी आरआरकै सम्पत्ति हो, ल क्याम्पसको होइन, यति हुनुपर्छ। र अर्को, हामी क्याम्पस पढ्दाखेरि सबैभन्दा धेरै विद्यार्थी आन्दोलन हुन्थ्यो त्यो बेला। यो विद्यार्थी सहुलियत कार्डको छुट पनि त्यही बेला भएको हो, लगायत पेट्रोलियम पदार्थ, ऋतिक रोशन काण्ड सबै त्यही बेलामा आन्दोलन हुन्थ्यो। पढाइ त महिनामा 3 दिन मुस्किलले हुन्थ्यो। र यसै गरी यहाँ नेपाल पुलिसले दमन गर्न विद्यार्थीलाई भित्र छिर्दा विद्यार्थी भाइ बहिनीहरू कोही त्यहाँबाट हाम फाल्ने, कोही यहाँबाट बाहिर निस्किने। यहाँ एउटा चोर ढोका थियो, अहिले छ कि छैन, त्यस्तो थियो। र अब त्यस्तै रहेछ। र सरकारी क्याम्पस भनेर अरूले हेला गरे पनि यहाँ हुने, यहाँ गुरुहरूले पढाउने शिक्षा एकदमै राम्रो छ। कृपया हामी विद्यार्थीहरूको हल्ला गर्ने बानी मात्रै नराम्रो हो। अहिले यही कार्यक्रम पनि हल्लै हल्ला मात्रै गरिराखेको छ। साइड टकिङ धेरै छ यहाँ। मैले यहाँ अघि सुनिसकेँ यी सानी नानीहरूको, ए नानी यो लभ गर्ने बेला होइन, इत्रा इत्रा छन्, लभ सब बोयफ्रेन्ड डेटिङ छोडिदेऊ। 2 वर्ष चाहिँ अब धुर्मुसको स्टेडियममा गएर बरु सहयोग कस्तो आपे रहेछ यो। अब क्रिकेटलाई सहयोग उठाउन आएको छ, फुटबल खेल भन्छ। त्यही भएर 2 वर्ष चाहिँ यो लभ सब यताउताको चक्कर होइन कि पढ्ने मात्रै होइन भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सहयोग गर्ने। सहयोग भनेर पैसै गर्नु पर्दैन, त्यहाँ गएर श्रमदान पनि गर्न सकिन्छ, भोलुन्टियर पनि गर्न सकिन्छ। र अब म सम्झिन चाहे विद्यार्थी जीवनकालमै जेल पर्नुभएका तपाईँहरू पारी हेर्नु त जेलबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई पनि सम्झन चाहे। तपाईँहरूले पनि पैसो उठाउने कार्यक्रम हो यो जेल।
अझ राम्रो बनाउनका लागि र जुन हाम्रो अभियान छ यो अभियानलाई सकारात्मक हिसाबले प्रचार प्रसार गर्नका लागि, हामीलाई सपोर्ट गर्नका लागि, यो अभियानलाई सपोर्ट गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण मिडियाका प्रतिनिधि साथीहरूप्रति पनि एकदमै सम्मान र आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो भद्रगोल टिमको कलाकार साथीहरू सबै हुनुहुन्छ यहाँ, अर्जुन घिमिरे पाडे, त्यसै गरी मधुसूदन पाठक सितेबा, गोविन्द कोइराला जयन्ते, कमलमणि नेपाल खुपिका बाउ, दीपक आचार्य काकु, त्यसै गरी सुबोध गौतम एदुमे, सबै कलाकार साथीहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष त यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य र हामी यहाँ आउनुको उद्देश्यलाई पनि म अलिकति जानकारी गराउन चाहन्छु। तपाईँहरू सबैजना एकैछिन साइलेन्ट भएर अलिकति धैर्य धारण गरेर सुनिदिनु भयो भने पक्कै पनि कार्यक्रम गर्नुको उद्देश्य पनि पुष्टि हुन्छ जस्तो लाग्छ। हामी भद्रगोल टिमले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अभियानलाई सहयोग गर्ने हिसाबले स्कुल कलेज फन्ड राइजिङ क्याम्पेन सुरु गरेका थियौँ। त्यही अन्तर्गत हामीलाई सम्पर्क गरेर विशेष गरी आरआर क्याम्पसबाट 4जना विद्यार्थी साथीहरूको नाम लिन चाहन्छु। निकेश खत्री, युवराज बस्नेत, सौगात पण्डित र शीतल रिजाल, उहाँहरू भेट्न आउनुभएको थियो। दाइ, हामी पनि हाम्रो कलेजमा कलेज प्रशासनसँग कुरा गरेर र कलेजका सबै साथीहरूसँग कुरा गरेर यो क्याम्पेनलाई हाम्रो कलेजमा पनि सुरु गर्न चाहन्छौँ। तपाईँहरू आइदिनु भयो भने अझ बेस्ट हुन्छ दाइ, तपाईँहरूको उपस्थितिमा यो अभियानलाई सञ्चालन गर्न पाए एकदमै राम्रो हुन्थ्यो दाइ भनेर धुर्मु सुन्तली फाउन्डेसनमै आएर उहाँहरूले भेट्नु भएको थियो। मैले तपाईँहरू यसको समन्वय गर्नुहुन्छ र तपाईँहरू यो सकारात्मक अभियानलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामी आउँछौँ, हाम्रो भद्रगोल टिम आउँछौँ भनेर भनेको थिएँ। त्यही अन्तर्गत उहाँहरूले यो कार्यक्रम राख्नुभएको हो। उहाँ 4जना एकदमै सकारात्मक सोच, यो देशमा केही गर्नुपर्छ र यो देश बनाउने नै हामी युवाले हो भन्ने सोच राख्ने उहाँहरूप्रति विशेष धन्यवाद र उहाँहरूलाई शुभकामना र सबै आरआरमा अध्ययनरत सम्पूर्ण विद्यार्थी सबैजनालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अब म धेरै बोल्दिनँ, छोटकरीमा के भन्न चाहन्छु भने यिनै क्याम्पसहरू हुन् आरआर क्याम्पस, जसले नेपालको लामो राजनीतिक इतिहासमा राजनीतिक परिवर्तनमा विद्यार्थीहरूको तर्फबाट ठुल्ठुलो भूमिका खेलेको छ, देश परिवर्तनका धेरै एजेन्डामा सशक्त भूमिका खेलेको छ र देश परिवर्तन हुन्छ भने, देश बन्छ भने विद्यार्थीहरू सधैँ अगाडि आउनुपर्छ भनेर विद्यार्थीहरूले धेरै ठुलो भूमिका खेल्नु भएको छ नेपालको राजनीतिक इतिहासमा पनि। हामी आज अब यो भन्न चाहन्छौँ, देशमा धेरै राजनीति भयो, देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, विद्यार्थीहरूले धेरैवटा आन्दोलन र धेरैवटा राजनीतिक परिवर्तनमा धेरै पटक सडकमा जानुभएको छ। अब एकचोटि भन्छौँ, राजनीतिक मुद्दालाई एकछिन थन्काएर देश निर्माण, विकास र समृद्धि र वास्तवमै नेपाल बनाउने अभियानमा अब विद्यार्थीहरू अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र तपाईँ हामी सबैजना युवा, तपाईँ हामी युवाहरू अब सकारात्मक सोचले यो देशको नेपाली नागरिक भएर यो देशको झन्डालाई बोकेर म पनि यो देशको एउटा जिम्मेवार नागरिक हुँ। मैले मेरो शिक्षा सँगसँगै देशलाई पनि केही दिन सकेँ भने हामी पछाडिको पुस्ताले सुख पाउँछ भन्ने हिसाबमा सोचिदिनु भयो भने यो अभियान सफल हुनेछ। यो क्याम्पसबाट राजनीतिक विद्यार्थी राजनीति गरेर अथवा राजनीति गरेर फ्रस्ट्रेट भएर धेरैजना विद्यार्थी साथीहरू अहिले विदेशमा हुनुहुन्छ होला। देश परिवर्तन हुन्छ भनेर धेरै पटक नेताहरूलाई काँध थाप्नुभएका हाम्रा विद्यार्थी साथीभाइहरू रोजगारीका अभावमा र आफ्नो पढाइ पनि सोचे अनुसार अगाडि बढ्न नसकेपछि धेरै पीडामा गुज्रिरहेको अवस्थाहरू पनि हामीले सुन्नमा पाएका छौँ। अब हामी वास्तवमै आफ्नो लागि, देशको लागि र भावी सन्ततिको लागि चाहिँ एकचोटि देशको लागि केही गर्ने अठोट गरौँ। र यो क्रिकेट रङ्गशाला यो वास्तवमै हामी सबै नेपालीहरूको साझा अभियान हो, हामी सबैजना अभियन्ता हो। यो वास्तवमा कलाकारहरूको अभियान हो, यो देशलाई माया गर्ने स्वतन्त्र नागरिकहरूको अभियान हो यो। र यो क्रिकेट रङ्गशाला निर्माण भइसकेपछि हामी 77 जिल्लाबाट प्रतिनिधित्व गर्छौँ। आरआर क्याम्पसमा पनि 77 जिल्लाको साथीहरू हुनुहुन्छ होला। भोलि सबै जिल्लाका प्रतिभावान खेलाडीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अवसर पाउनेछन्, त्यहाँ एकाडेमी सञ्चालन हुनेछ। रङ्गशाला बनिसके पछाडि त्यहाँबाट प्राप्त हुने रकम क्रिकेट खेलाडी, अन्य विधाका खेलाडीहरू एकाडेमी सञ्चालन गर्न र त्यो स्टेडियमलाई सधैँ सञ्चालनमा ल्याउनका लागि खर्च हुन्छ। बाँकी रहेको पैसाले सधैँ नेपालभरि नै सकारात्मक काम गर्नका लागि सामाजिक काममा खर्च हुन्छ। त्यसरी नै यो अभियान सुरु भएको छ। सबैजनालाई आफूले सकेको, आफूले भ्याएसम्म जति सक्नुहुन्छ स्वतःस्फूर्त रूपमा यसलाई आफ्नै अभियान सम्झेर मेरो पनि सानो कन्ट्रिब्युसनले यो देशमा ठुल्ठुला अथवा राम्रो एउटा विकासको परियोजना सम्पन्न हुन्छ भने मैले पनि किन नगर्ने भन्ने हिसाबमा गरिदिनु होला। वास्तवमा हामी सबैजना मिलेर यस्ता अभियान सुरु गऱ्यौँ भने 2.5 वर्षमा, 2.5 वर्षमा यो परियोजना सम्पन्न गर्ने लक्ष्य राखेको छ धुर्मु सुन्तली फाउन्डेसनले। 2.5 वर्षमा यो परियोजना सम्पन्न भयो भने यो देशमा काम कसरी गर्नुपर्छ, काम गर्दाखेरि भ्रष्टाचार हुँदो रहेछ कि हुँदो रहेनछ र हामीले चाह्यो भने विकास सम्भव रहेछ कि रहेनछ भनेर नेपाललाई नेतृत्व गरिरहनुभएका सम्पूर्ण नेतागणहरू, नेपाल सरकारलाई, सबैजनालाई जनताको तर्फबाट सबैभन्दा ठुलो दबाब र गतिलो झापड यो हो जस्तो लाग्छ मलाई। त्यो भएको हिसाबले पनि सबैजनाले सकारात्मक सोचले सबैजना विद्यार्थी साथीहरूलाई हामी परिवर्तनका वाहक हौँ। राजनीतिक परिवर्तनमा पटक पटक सडकमा गएका हामी विद्यार्थीहरू अब एकचोटि हामी विकास निर्माणका लागि र समृद्धका लागि अब विद्यार्थी पनि विकासका अभियानमा अगाडि बढिसके भन्नका लागि आरआर क्याम्पसबाट यो सन्देश जाओस्, सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। फेरि पनि thank you.
यो चाहिँ मैले भद्रगोल टिमको तर्फबाट
कुमार कटेल भद्रगोलका निकै चर्चित कलाकारबाट आरआर क्याम्पसमा सहयोग डोनेसन कार्यक्रमको उद्घाटन भइसकेको छ। सम्पूर्ण साथीहरू, विद्यार्थी साथीहरू, आन्दोलन मात्र होमिने होइन, विद्यार्थीहरू चेतनाका सम्राट पनि
जसको कारणले गर्दा हामीलाई थाहा छ, हामी धुर्मुस फाउन्डेसन एकाडेमीले गरेको यो क्रिकेट रङ्गशाला निर्माणमा हामीले सहयोग नगरे कसले गर्छ? हामी विद्यार्थी साथीहरू सबैले आफ्नो मन बुझेर सकेको सहयोग गर्नु नै हुनेछ। धुर्मुस सुन्तली फाउन्डेसनले यो देशमा एउटा इतिहास रचेको छ। इतिहासको पानामा सुनौला अक्षरहरू लेख्दैछ। यो अवसरमा हामीले हाम्रो तर्फबाट केही गर्नै पर्छ भन्ने हिसाबले हाम्रा प्यारा भाइहरूले धुर्मुस सुन्तली फाउन्डेसनमा गएर आग्रह गर्दै आज आरआर क्याम्पसमा यो कार्यक्रम सम्भव भएको छ। तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नु नै हुनेछ। हामी माझ विद्यार्थीहरूले मात्र नभएर यो अभियान हामीले।
आरआर क्याम्पसमा आएपछि चामलको भात खान पाइन्छ भन्थे, माइक्रोफोन पो दियो त, खै चामलको भात?
अब चामलको भात खान आएका होलास्, माइक्रोफोनको टाउको त अगाडिका साथीहरूले खाएर यति खोटो बाँकी राखेर पठाएका छन्, कहाँबाट खुवाउनु तँलाई चामलको भात?
अगाडिको साथीहरूले माइक्रोफोनको टाउको खाए भन्दैमा यो माइक्रोफोन चाहिँ म खान सक्दिनँ है, मलाई त चामलकै भात चाहिन्छ। आरआर क्याम्पस प्रशासन, विद्यार्थी, सेवु सम्पूर्णमा मेरो नमस्कार। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोगको लागि, निर्माण सहयोगको लागि हामीले अभियान सुरु गरेका छौँ। क्याम्पस विद्यालय जुन खालको सहयोग क्याम्पेन गरेर सहयोग जम्मा गर्ने भनेर हामीले जुन अभियान सुरु गरेका छौँ, त्यसको हामी आफै उपस्थित भएर यो पहिलो आरआर क्याम्पसबाट सुरु गरेका छौँ। आरआर क्याम्पस धेरै ठुला ठुला नेता, धेरै नेता उत्पादन गरेको क्याम्पस। अब सामाजिक क्षेत्रमा पनि तपाईहरुले साथ र सहयोग गर्नुहुनेछ र सामाजिक क्षेत्रमा पनि सहयोग गरेर यो आरआर क्याम्पसको नाम राख्नुहुनेछ। तपाईहरुले सक्दो सहयोग, जुनसुकै खालको आर्थिक सहयोग या श्रमदान गरेर हुनसक्छ, जसरी हुन्छ तपाईहरुले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र आरआर क्याम्पसले यो अभियानलाई अझ विस्तृत रूपमा यो आजको दिनमा मात्रै होइन कि अब यो अभियानलाई महिनौ दिनसम्म लगेर भए पनि एक खालको अविस्मरणीय बनाउनु हुनेछ र हामीलाई यो एउटा इट्टा थप्ने काम गर्नुहुन्छ भन्ने आश गरेका छौँ। र यहाँ आरआर क्याम्पस पढ्ने धेरै विद्यार्थीहरू चाहिँ अन्त कतै स्कुल कलेज पढाउनु हुन्छ होला। तपाईहरुले पढाउने गरेको स्कुल कलेज जहाँ पढाउनुहुन्छ त्यहाँ तपाईहरुले पनि यो अभियान, यो क्याम्पेन तपाईहरुको नेतृत्वमा सुरु गर्न सक्नुहुनेछ र तपाईहरुले त्यो हामीलाई खबर गर्नुभयो भने सम्भव भएसम्म हामी उपस्थित हुन्छौँ र हामी उपस्थित हुनको आवश्यक पनि छैन। तपाईहरुले त्यो अभियान सुरु गरेको जानकारी गएर तपाईहरुले फाउन्डेसनमा जानकारी गराएर सहयोग सङ्कलन गरेर त्यो हामीलाई हस्तान्तरण गर्नुभयो भने पनि धेरै ठुलो सहयोग गर्नुहुनेछ र सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।